यो खास अब जस्तो बाह्य तथा आन्तरिक पर्यटकलाई के के हुन्छ यहाँ आउँदाखेरि त्यो सर बताइदिनु पर्यो भाइ।
यो अहिले त तत्कालको लागि स्नान गृह यहाँ छ,
स्नान गृह छैन? छ, सुरु भइसक्यो।
सुरु भइसक्यो। अब तातो पानी चिसो पानीले स्नान गर्न पाउने र राति अबेरसम्म खोल्ने र पछिल्लो दिनहरूमा 24 घन्टा खोल्ने।
अहिले चाहिँ कति बजीसम्म दाइ?
अहिले हामी 10 बजेसम्म राति।
राति। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको डेली ब्लगमा। आज अलिकति पृथक खालको होइन, जुन ठाउँबाट भिडियो स्टार्ट गर्दैछु त्यही ठाउँमा आजको भिडियो हामी इन गर्दैछौँ होइन। हामी छौँ यति बेला पोखराको पृथ्वी चोक स्थित भर्खर मात्र केही दिन भयो पोखरा महानगरले सञ्चालनमा ल्याएको पोखरा होम्स, मतलब पोखरा घर। पोखरा घरमा के के हुन्छ त नि होइन, अहिले चर्चाको विषय बनिरहेको छ। सम्भवतः नेपालमा फर्स्ट टाइम हुनसक्छ होइन, अलि यो पृथक तरिकाको होइन। अब मैले बुझेअनुसार चाहिँ पोखरा घर भनेको चाहिँ टक्क बाहिरबाट घुम्न आउने होइन, आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि विश्राम गर्ने एउटा स्थल, रिफ्रेस हुने एउटा ठाउँ होइन। तपाईँलाई अब टोयलेटले बेसरी चापेको हुनसक्छ, किनभने हामी पूर्व पश्चिम जाँदाखेरि त्यस्तो धेरै ठाउँमा परिरहेको छौँ। अनि त्यो ठाउँ नपाएर खोज्दा खोज्दा कहिले हस्पिटलतिर छिरिन्छ होइन, कहिले कतातिर छिरिन्छ, त्यसरी अप्सन बनाइराखेका छौँ। तर अहिले चाहिँ पोखरामा चाहिँ व्यवस्थित एउटा पोखरा घर सञ्चालनमा आइराखेको छ, जुन पोखरा महानगरको स्वामित्वमा रहेर सञ्चालनमा केही दिन भयो आएको होइन। अब हामी चाहिँ तपाईँहरूलाई जानकारीको लागि यो भिडियो आज हामीले देखाउँदैछौँ। पोखरा होम्समा आइसकेपछि के के हुन्छ त नि, पोखरा घुम्न आउँदाखेरि तपाईँको लागि यहाँ पोखरा घरमा चाहिँ के के फेसिलिटी छ त्यो थाहा दिनको लागि यो भिडियो हामीले आज तयार पार्दैछौँ। अब हामी चट्ट लाएर पोखरा होम्सभित्र, पोखरा घरभित्र छिर्छौँ अनि रिसेप्सनमा गएर बुझ्छौँ पनि होइन, तपाईँहरूलाई सजिलोको लागि यी सबै कुराहरू आजको भिडियोमा हामी देखाउनेवाला छौँ। ल चट्ट अब छिरौँ पोखरा होम्स। पोखरा होम्समा कोसेली घर गिफ्ट सप, यो चाहिँ अलि सञ्चालनमा आएको छैन भन्ने खबर पाएको थिएँ मैले। अब सूचना केन्द्र, इन्फर्मेसन सेन्टर है, हामीसँग रिसेप्सनमा ह्यान्डसम भाइ छ एकजना होइन। के छ भाइ, ठिक छौ? कति दिन भयो अरे हाम्रो यो सञ्चालनमा?
उद्घाटन भएको त अस्ति भर्खर शुक्रबार हो।
शुक्रबार, 4 दिन।
आजसम्म 4 दिन भयो। अब लाइब्रेरी त पहिलेबाट खुलिरहेको थियो,
पहिल्यैबाट यो उद्घाटन नहुँदै खुलेको थियो?
मतलब पूजासुजा गरेर उस गर्नु त मेनली रिबन काट्ने, रिबन दिन।
ए अँ, दिन हेराएर चाहिँ लाइब्रेरी खुल्ला थियो।
हजुर, मेन चाहिँ रिबन काटेको चाहिँ अस्ति शुक्रबार।
समग्रमा पोखरा होम्स कसको लागि हो र यसको विशेषता के हो, यसो बताइदेऊ त।
अन्त पोखरा होम्स
पोखरा घरकै अब होइन,
मेनली अब पोखरा घर भनेको अब यो सुरुमा म भएको यो टुरिज्म इन्फर्मेसन सेन्टर भयो। मेनली आन्तरिक तथा अब विदेशी पर्यटन आउनुभयो भने उहाँलाई पोखरामा घुम्ने लायक ठाउँ के छ, कता जाँदा ठिक हुनुहुन्छ, सूचना चाहिँ अब पोखरा वरिपरि ठाउँ कस्तो छन्, कता जाँदा ठिक होला घुम्न, त्यो बारेमा हामीले जानकारी प्राप्त गरेर हुन्छ उहाँहरूले।
त्यो चाहिँ यहाँबाट सूचना दिइन्छ।
साथै अब उहाँहरूलाई केही अस्वस्थता भयो, अब यहाँ जाँदाखेरि भएन भने कन्ट्याक्ट नम्बरहरू यस्तो यस्तो आफूलाई सकेसम्म गर्न सक्छौँ। अनि यहाँ ब्राउजरहरू छ कम्पनीहरूको, कुन कुन कम्पनीहरूको उहाँ अब म्यापिङदेखि सबै छ के अरे, उहाँले यहाँबाट नि केही इन्फर्मेसन लिन सक्नुहुन्छ।
त्यो बाहेक अरू यहाँ चाहिँ के के हुन्छ, जस्तै यात्रुहरू बाहिरबाट आउनुभएको पर्यटकहरूलाई?
अब बाहिरबाट आउनु भने बिहान अब आउनुहुन्छ, रिफ्रेसमेन्टको लागि माथि त्यहाँ साइडमा सशुल्कको लागि बाथरुम तथा टोइलेट छ। अब केही अब बुक सब पढ्न जानुहुन्छ भने माथि लाइब्रेरी छ। अब आर्ट ग्यालेरी टप फ्लोरमै छ। अनि त्यही हो
आर्ट ग्यालेरीमा चाहिँ के आफैले आर्ट गर्न मिल्ने कि
होइन, त्यही भएको आर्टहरूले उहाँहरूले सोकेस गर्नुभएको छ, त्यहाँ गएर हेर्ने।
हेर्ने? अनि बाथरुम युज गरे बापत, शौचालय युज गरे बापत के कस्तो छ?
अब त्यो खासै राम्रोसँग जानकारी त मलाई छैन, शुल्क चाहिँ लाग्छ होइन। अब नुहाइ धुवाइ सबै त्यहीँ गर्न मिल्छ।
शुल्क चाहिँ कहाँ बुझाउने?
शुल्क त्यहीँ बाथरुमकै अफिस माथि मतलब उहाँ हुन्छ, त्यहाँ गएर तपाईँले सोद्धाखेरि उहाँ सबै जानकारी उहाँले दिन सक्नुहुन्छ।
ए भनेपछि त्यहाँ अरू कोही स्टाफ हुनुहुन्छ, देखाउन मिल्छ?
हेर्नु।
ल हामी भाइसँग गएर भिजिट गर्दैछौँ पोखरा घर है। नेपालमा पहिलोचोटि होला होइन?
हजुर, रिफ्रेसमेन्टको लागि।
अच्छा, टिकट बुकिङ काउन्टर पनि फेसिलिटी छ यहाँ है। यो चाहिँ रिफ्रेस स्टेसन है, यो चाहिँ टुरिज्मको लागि इन्फर्मेसन सेन्टर भयो।
त्यही हजुर,
भनेपछि हामी यता गएर
रिफ्रेस सेन्टर भयो यहाँ। अब उहाँ सञ्चालक हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ, जानकारी उहाँले दिनुहुन्छ। अनि योभन्दा सेकेन्ड फ्लोरमा लाइब्रेरी छ, अनि त्यहाँ प्रज्ञा प्रतिष्ठानको अफिस पनि छ, त्योभन्दा माथि आर्ट ग्यालेरी छ।
लाइब्रेरी आर्ट ग्यालेरी छ।
हजुर।
पहिला हामी यता जान्छौँ अनि यता आउँछौँ है। ल धन्यवाद। ल है, पोखराको व्यस्त ठाउँ होइन, चिप्ले ढुङ्गामा, ए चिप्ले ढुङ्गा रे पृथ्वी चोकमा।
के होला?
ल हामी बुझ्न आएको, बोल्न मिल्छ तपाईँ? मिल्छ कि मिल्दैन?
तपाईँ बोलिदिनु त।
मिल्छ।
मिल्छ होइन।
होइन, म यता एकैछिन रेडी नगर्नु है।
केही दिन भयो है यो सञ्चालनमा आएको। यो खास अब जस्तो बाह्य तथा आन्तरिक पर्यटकलाई के के हुन्छ यहाँ आउँदाखेरि त्यो सर र बताइदिनु पऱ्यो भाइ।
यो अहिले त तत्कालको लागि स्नान गृह यहाँ
स्नान गृह छैन? छ, सुरु भइसक्यो।
छ, सुरु भइसक्यो। अब तातो पानी चिसो पानीले स्नान गर्न पाउने र राति अबेरसम्म खोल्ने र पछिल्लो दिनहरूमा 24 घन्टा खोल्ने।
अहिले चाहिँ कति बजीसम्म दाइ?
अहिले हामी 10 बजेसम्म राति खोलिरहेका छौँ, स्टार्टिङ फेज भएको हुनाले।
राति। हजुर
मिनवाइल अब नागरिकहरू आउन थाल्नुभयो भने उहाँहरूलाई रातभरि पनि सेवा दिन सकिन्छ।
हजुर। अनि यो स्नान गरे बापत शुल्क,
स्नान गरे बापत हामीले यहाँ शुल्क यहाँ तोकेका छौँ।
पिसाब गरेको 5, दिशा गरेको 10, नगरपालिकाले।
पिसाब गरेको 5 रुपियाँ, यो हामीले तोकेको भन्दा पनि नगरपालिकाले तोकेको रेट हो।
चिसो पानीले नुहाएको 90, तातो पानीले नुहाएको 120 भनेको मिनिमम रेट
उहाँको 90, हजुर, तातो पानीले नुहाएको 120। यो मिनिमम भने नि म्याक्सिमम भने नि यही हो,
यही हो,
त्यसमा फेरि हामीले नुहाए बापत त्यो नुहाउँदाखेरि एउटा साबुन, सेम्पू र टावल चाहिँ हामीले दिन्छौँ है।
कम्प्लिमेन्ट।
उपलब्ध गराउनुहुन्छ।
टावल लैजानलाई होइन कि
हजुर, हामीले उपलब्ध गराउँछौँ।
त्यही
प्रयोग गरेर राख्नलाई, साबुन र स्याम्पू चाहिँ प्रयोग हुने भयो।
सकेसम्म नुहाइसकेपछि धोएर राखिदिए अझै राम्रो
धोएर त राखिदिन्छ अभियसली, राख्ने उनीहरूले त धोइदिनन् होला, हाम्रो स्टाफ उनीहरूले धोइदिन्न,
होइन? होइन उनीहरूले के
होइन, त्यो त हामीले लन्ड्रीमा पठाउँछौँ।
उनीहरूलाई हतार हुन्छ।
ए लन्ड्रीमा पठाउनुहुन्छ। हजुर।
अब हामीले लन्ड्रीले धुने अथवा आफ्नो कर्मचारी मार्फत धुवाउने हुनसक्छ।
यो 4 दिन भयो तपाईँहरूको सुरुवात भएको, कस्तो छ रेस्पोन्स होइन?
नागरिकहरूले भित्रपट्टि रहेछ देखेको थिएनौँ, थाहा थिएनौँ, अब यस्तो सुविधा रहेछ पोखरामा भन्ने खालको कुराहरू निकाल्नुभएको छ।
यो नेपालमै पहिलोपटक हो भन्न मिल्छ?
एक्ज्याक्टली थाहा भएन, तर यो क्वालिटीको चाहिँ सरकारी तवरबाट नगरपालिकाको तवरबाट चाहिँ पहिलोपटक, यो क्वालिटीको चाहिँ पहिलोपटक हो।
पहिलोपटक। भनेपछि यो चाहिँ रेस्ट रुम अनि स्नान कक्ष, महिला पुरुषको छुट्टा छुट्टै।
हजुर, स्नान, हजुर, छुट्टा छुट्टै छ। नारीहरूको यता छ भने पुरुषहरूको उता छ, धेरै नै टाढा छ।
हजुर
जस उहाँहरूलाई सेफली सेन्टरमा, अब यो प्राइम लोकेसन भनौँ न पोखराको, म्याक्सिमम् अब यातायातहरूबाटै झर्ने व्यक्तिहरूको लागि हो विशेष गरी हो।
हजुर
अब जहाजबाट झर्नेहरूको लागि भन्दा पनि उहाँहरू घर जाने हुन्छन्।
हजुर हजुर,
बसहरू, ट्याक्सीहरू, मोटरसाइकलहरू, अरू अप्ठ्यारोमा परेका नागरिकहरू पनि अब कतिपय ठाउँमा तपाईँको नागरिकहरू पिसाब लाग्यो भने होटलमा पैसा तिरेर खाएर गर्नुपर्ने अवस्था पनि थियो।
एकदम एकदम एक्ज्याक्टली त्यो हामीले पनि बेहोरेकै हो त्यो।
त्यसलाई चाहिँ अब पोखराको अझै महेन्द्र पुल, चिप्लेढुङ्गा, लेक साइड, तपाईँको माथिको क्षेत्रहरूमा पनि यस्तो सानो सानो युनिट हुनुपर्छ, जहाँ चाहिँ नगरपालिकाको योजना त महानगरलाई सोध्नु पर्ला होइन, तर राज्यको योजना चाहिँ अभियसली छ।
भावी योजना छ कि छैन त यो महानगरको? हजुर। तर गाई भुइँ केही कुरा छ, राज्यको योजना छ, कहिले लागू हुन्छ त्यो थाहा छैन।
अब 11 महिनापछिको अर्को स्थानीय सरकार आएपछि धेरै जस्तो पालिकाहरूमा चाहिँ
यो हुनेवाला चाहिँ छ, हुन्छ।
हुन्छ। हजुर,
दैनिक जसो कतिजनाले उपभोग गरिरहेको छ त यो सेवा अहिले 4 दिनमा? ठ्याक्कै भन्नु परेन, लगभग
दिनको 50-60 को हाराहारी
होइन, लगभग लङ टोइलेट, सर्ट टोइलेट र नुहाएको गरेर सेवा गराई लगभग 150 जना पुग्नुहुन्छ।
150 दैनिक
सबै
हजुर।
है। त्यो भनेको त राम्रो हो।
ठिकै हो। राम्रो त यहाँ अब एकछिन पनि खाली नहोस् भन्ने हो क्या र।
भर्खर 4 दिनमा अब होइन यसरी अब अरू मान्छेहरू
अब यसले पुग्दैन I think. अबको 1-2 महिनापछि अब यसको अलिकति
किनभने पोखराकै मान्छेलाई तपाईँको 75%लाई थाहा छैन होला।
ब्रान्डिङ भयो भने चाहिँ पुग्दैन।
हो।
ब्रान्डिङ भइसकेपछि अब यो सानो भयो भन्ने चाहिँ धेरै घुइँचो हुने, बाहिरै लाइनमा बस्नुपर्ने अवस्था चाहिँ आउँछ। त्यो कतिखेर भन्दाखेरि बसहरू अलि फ्रिक्वेन्टली चलेको बेलामा, अझ विशेष गरी अहिले त यो अफ सिजन पनि हो, बाढी पहिरोले गर्दाखेरि दसैँ तिहारमा त कमै हुन्छ, बिदाका दिनहरू बढी हुन्छन्।
सिजनको बेलामा दसैँ तिहार त्यो टाइममा। हजुर।
तर पनि हिउँदको समयमा जब बाढी पहिरो हुँदैन, गाडीहरू फ्रिक्वेन्टली चल्छन्।
यात्रु। हजुर।
अब बजार चल्न थाल्यो भने चाहिँ अलि बढी प्याक हुने सम्भावना अहिले हेर्दा देखिन्छ।
ल एकदम धेरै धेरै धन्यवाद यो जानकारीको लागि। यो चाहिँ अब स्नान कक्ष र अब ऊ मात्रै भयो होइन, रेस्टरुम भयो।
हजुर, रेस्टरुम भयो। अब हामीसँग साथसाथमा कोसेली घर छ यहाँ अगाडिपट्टिको बिल्डिङमा, त्यो पनि हाम्रो अहिले सञ्चालनमा टाँसीहरू बन्दैछ।
हजुर, जुन अगाडि। हजुर हजुर।
Within the 10 days we are start there.
कोसेली घरको विशेषता चाहिँ के हुन्छ दाइ?
कोसेली घरको विशेषता के हो भने नेपालको विशेष गरी गण्डकी प्रदेशका 11वटा जिल्लाका दुर्गम क्षेत्रमा पाइने चिजवस्तुहरू, लाइक अहिलेको सिजनमा भन्नुहुन्छ भने स्याउ, नस्पति, गुल्मेली गुड, ताराखोलाको आलु, मुस्ताङको आलु, जुम्ली स्याउ, यस्ता विभिन्न खालका
हजुर।
त्यो चाहिँ हामीलाई महानगरले के के राख्ने भन्नुहुन्छ त्यो अनुसार राख्ने हुन्छ है फेरि।
अर्ग्यानिक सिमी लगायतका सामानहरू, जसमा चाहिँ व्यक्तिहरूले देश विदेश पठाउन अथवा यहाँबाट चाहिँ पूर्वतिर नपाइने सामानहरू लिएर जानको लागि, पश्चिमतिर नपाइने सामानहरू, मिनवाइल गण्डकी प्रदेशमा उपलब्ध हुने चिजहरू जुन चाहिँ यो रौसीजन्य पदार्थ बाहेक I think त्यसमा पनि भोलि महानगरले हामीलाई मुस्ताङको चाहिँ वाइन ब्रान्डहरूलाई चाहिँ यहीँ बसेर खान नपाउने, बोकेर लान पाउने आफ्नो ठाउँमा भन्ने खालको इन्भाइरोमेन्ट क्रिएसन गर्यो भने अहिले सुर्ती खैनी चुरोट भन्ने चाहिँ छैन, तर भोलि त्यो सिचुएसन आयो दिनुपर्ने नागरिकले बसेर खान नपाउने लान पाउने भन्ने भयो भने कोसेलीको रूपमा लानको लागि कोअर्डिनेसन गरेर महानगरले तोकेका विषयवस्तुभन्दा बाहिर चाहिँ राखिँदैन।
बाहेक मुस्ताङको छैन, कोसेलीको रूपमा लान।
तर महानगरलाई पनि यो विषयवस्तुहरू नागरिकलाई आवश्यक छ भनेको डेली खानपानको लाउने कुराहरू, अब सिस्नोको अल्लोको कपडाहरू, भोलि तपाईँको चाहिँ भाँगोको बोक्राको कपडाहरू राख्न सकिन्छ।
दाइ हेलमेट यतै राखिदिनु है।
जस्तै मैले चाहिँ सुनेको अब यहाँ चाहिँ सामानहरू पनि रेखदेख गरिदिनुहुन्छ अरे अब पर्यटकको।
त्यो त जति बेलासम्म पर्यटकको साथीहरू वासरुम प्रयोग गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, त्यो बेला उहाँहरूलाई हामीले यहाँ आफ्नो आफ्नो लगेज बनाएर उहाँहरूको झोला राख्थिने। अलिक ठुलो ब्याग छ भने ऱ्याक चाहिँ बन्न बाँकी, तर अहिले त यहाँ राख्न चाहिँ मिल्यो, यहाँभित्र बसी सुरक्षित भयो।
भनेपछि यो बन्न बाँकी नै हो त्यो ऱ्याक चाहिँ मिल्यो।
अलिक ठुलो छ उहाँहरूको, कोही कोही लाउरे आउनु होला, यहाँ पेटीमै राखिदिनु भयो भने पनि हाम्रो कर्मचारीहरूले उहाँलाई रेखदेख चाहिँ गरिदिनुहुन्छ। जति बेलासम्म उहाँले यो प्रयोग गर्नुहुन्छ त्यो बाहेक पनि 24 घन्टा खुल्ला रहँदाखेरि आँगन पेटीमा राख्नु भएको छ, कहीँ कतै सपिङमा जानुभएको छ, यति मात्रै त सपिङ हुँदैन, त्यो बेलामा हेरिदिने भन्ने कुरा त ह्युम्यानिटी नै भइहाल्यो नि।
जस्तै अब कुनै मान्छे सपोज ल काठमाडौँ, चितवन, अब काँकडभिट्टा कतैबाट आउनु होला, आज सकेर बेलुका गाडीमा फर्किउँला भन्ने हिसाबले उहाँको सामान भयो भने चाहिँ पैसा तिरेर राख्न पाइयो कि नै?
हजुर के होला
पैसा तिरेर सामान राख्ने भन्ने चाहिँ अहिले एलोकेसन भएको छैन,
यस्तो छ है, त्यसको लागि चाहिँ समय निर्धारण गरिएको छ। 45 मिनटदेखि 1 घन्टासम्मको एउटा टाइम र त्यहाँ पछाडि त्योभन्दा बढी टाइम युज गर्नुभयो भने त्यही अनुसारको पेमेन्ट गर्नुपर्ने हुन्छ।
एलोकेसन भएको छैन होइन।
सशुल्क लाग्ने भयो,
सशुल्क सामान राख्ने भनेर स्पेस दिएको चाहिँ छैन। अब त्यसै राख्दाखेरि
त्यो हुन सक्छ पछिको दिनमा,
अब ठाउँ उपलब्ध गरायो नगरपालिकाले भने त्यो हुन सक्ने छ, तर त्यो नगर्दा पनि केही अप्ठ्यारो परेका दुई पाँचजनाको हेर्न सकियो मानवताको नाताले होइन, त्यही भनेर
त्यो पनि हुन सक्छ। सकियो। हजुर, अहिले ठ्याक्कै त्यही भनेर चाहिँ छैन।
हजुर
एलोकेसन गरेको छैन।
हजुर,
भोलि माग भयो भने त्यो एलोकेसनको लागि नगरपालिकालाई दबदाब दिन चाहिँ सकिन्छ।
हेलमेट यहाँ राखिदिनु के
ल एकदम धन्यवाद दाइ।
हस्, thank you, nice to meet you.
यो पोखरामा एकदम राम्रो घर हो, पोखरा घर, जुन नेपालमा पहिलोपटक भन्न सकिन्छ है यो क्वालिटीको होइन।
यो क्वालिटीको
अब त्यो कारणले गर्दा कतिचोटि हामी पनि परेको छौँ, अब पश्चिमतिर पूर्वतिर गइयो भने बेसरी टोइलेट लागेको हुन्छ, होटलमा जान नि बिहानै अप्ठ्यारो होइन।
नचिनेको ठाउँमा अझै अप्ठ्यारो,
अनि सबभन्दा बेस्ट आइडिया हामीले के लगाउँथ्यौँ भने हस्पिटल छिर्थ्यौँ कि
सामान्यतया 5 मिनट
त्यो चाहिँ पोखरामा पृथ्वी चोकमा चाहिँ ट्याक्क पहिलो डेस्टिनेसनमा तपाईँ झर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँलाई समस्या रहेन, मजासँग नुहाउन पनि पाउनुभयो। तर नुहाएको चाहिँ चिसो पानीले नुहाएको 90, तातो पानीले नुहाएको 120, अनि सर्ट टोइलेट 5, लङ टोइलेट 10, एकदम रिजनेबल प्राइस। धन्यवाद दाइ।
रिजनेबल भन्दा पनि सस्तो प्राइस भनौँ न।
सस्तो होइन त नि अब।
यो भवन आफै बनाएको भए महँगो पनि पर्थ्यो होला, नगरपालिकाले बनाइदिएको भवन भएको हुनाले र यो चलाउनको पनि फेरि यसको रेन्टल पनि अलि हाई खालको छ, त्यसले गर्दाखेरि अब यो रेटले अब कति धान्छ कति धान्दैन रिमाइनिङ 1 इयर्स हेर्न सकिन्छ।
हजुर हजुर हजुर, त्यसपछि हेरफेर हुन सक्छ।
हेरफेर हुन पनि सक्छ, किनभने अब कुनै व्यक्तिले इन्भेस्टमेन्ट गरेर मासिक रूपमा
सक्छ।
बहिनी आउनुहोस्।
तपाईँको चाहिँ नगरपालिकालाई कर तिरेर भाडा तिरेर चलाएको हो नि त यो त होइन।
हो हो हो।
अब नगरपालिकाले यति मात्रै यही मात्रै चलाउनलाई भाडै नलिएको भए चाहिँ त्यसको अलिक डिफ्रेन्ट हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर,
अब भाडा तिर्नु पर्दाखेरि त त्यो पनि हेरिन्छ कहीँ न कहीँ।
एकदम आर्थिक यो नाफा कमाउने उद्देश्यले भए तापनि सस्तो र सुलभ रेटमा।
नै यो जस्ताको तस्तै सेवा नै गर्ने हो भने पनि we have the now 2 staffs, दुईजना हुनुहुन्छ, उहाँहरूलाई त तलब दिनु पर्यो होइन, उहाँहरूको तलब त उठ्नु पर्यो होला होइन, अनि फेरि तलब दिएर पनि भाडा तिर्नु पर्यो होला।
हजुर हजुर, तलब त दिनु पर्यो, पर्यो पर्यो।
घरबाट बाउको जग्गा बेचेर ल्याएर नगरपालिकामा भाडा तिरेर नागरिकहरूको दिशा पिसाबको सरसफाइ गर्न त सकिँदैन होला।
त्यही त मैले भने मुनाफा कमाउने उद्देश्यले गरे तापनि सुलभ रेटमा।
त्यति चाहिँ हो, यो सुलभ रेटमा छ, सेवामूलक हो, अब सेवा गर्ने एउटा इन्टेन्सनले गरे, तर कम्तीमा पनि भाडा तिर्ने र स्टाफ पाल्नेसम्मको पनि व्यवस्था भएन भने त फेरि रिमाइन्डिङ नगरपालिकालाई झकझगाउने अवस्था त आइहाल्छ नि होइन।
हजुर, सेवामूलक हो, सेवामूलक एकदम त्यति त हुनु पर्यो। हो, एकदम।
नाफा नहोला, ठिक छ, यो एउटा सेवामूलक संस्था हो, रनिङ कस्ट हुनु पऱ्यो नि होइन।
त रनिङ कस्ट त निक्लिनु पर्यो होइन, फिनेल लिनु पर्यो, अब पेपर लिनु पर्यो, हरेक चिज।
अब कत्रो फिनेलहरू जान्छ, टावलहरूको कुरा भयो, साबुन भयो होइन, थुप्रै कुराहरू छन्।
हजुर, ल एकदम धन्यवाद।
हस्, धन्यवाद।
ल पोखरामा एकदम युनिक पोखरा घर अब छिट्टै अब कोसेली घर पनि सञ्चालनमा आउने कुरा बताउनु भयो। प्रज्ञा प्रतिष्ठान, पोखरा सार्वजनिक पुस्तकालय, पोखरा कला प्रदर्शनी केन्द्र अनि पोखरा बस पार्क जाने बाटो, टिकट काउन्टर पनि सबै यहीँ एकै ठाउँमा एउटै छतमुनि चट्ट लाएर तपाईँले यहाँबाट सब सुविधा लिन सक्नुहुन्छ। टिकट काउन्टर यता भइहाल्यो, अघि देखाइ पनि हाल्यो तपाईँलाई। अब लिफ्टको सुविधा पनि, अब माथि त अब लाइब्रेरी अनि आर्ट ग्यालेरी, अब त्यो कुनै दिन हेरौँला देखाउँला, अब भनिसकेपछि बुझि नै हाल्नु भयो होइन। अब गएर आर्ट र लाइब्रेरी त किन हेर्नु पऱ्यो र होइन, माथि त्यति छ भनेपछि होइन भाइ।
अनि छ।
अब ग्यालेरी आर्टहरू हेर्न पाइयो, पुस्तक पढ्न पाइयो, त्यति नै हो माथि भएको होइन।
हजुर, पाइयो। हजुर, त्यो माथि गएर त्यो अझै इन्फर्मेसन लिनु चाहनुहुन्छ भने वहाँबाट नि वहाँ गएर झन् पाउनुहुन्छ कि म त त्यहाँ त्यति गएको छैन।
हजुर
मभन्दा बढी त तपाईँ वहाँ गएर नि वहाँको स्टाफसँग सोध्नु पनि बढी इन्फर्मेसन पाउनुहुन्छ कि।
एकदम एकदम। भनेपछि माथि पनि अरू स्टाफ हुनुहुन्छ है।
हुनुहुन्छ।
माथि चाहिँ लाइब्रेरी र मेन भनेको ग्यालेरी मात्रै, प्रज्ञा प्रतिष्ठान।
ग्यालेरी छ अनि प्रज्ञा प्रतिष्ठानको अफिस।
ल थाहा पाइहाल्नुभयो तपाईँले होइन। पोखरामा एकदम युनिक तरिकाको पोखरा घर, बाहिरबाट हेर्दाखेरि पनि चिटिक्कको छ, यस्तो मजाको छ। अब बस पार्क एरिया यो भइहाल्यो, पृथ्वी चोक मेन अब यो भइहाल्यो होइन। ठ्याक्कै तपाईँ बस यहाँनिर रोक्छ, ट्याक्कै यतापट्टि हेर्ने बित्तिकै होइन आसिके, यतापट्टि हेर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ पोखरा घर यस्तो खालको यो। ल हेर्नुहोस् है, पोखरा घर यहाँ तपाईँले सर देख्नुहुन्छ। टक्क लाएर यो पोखरा घरमा आएर तपाईँ एकदम फ्रेस हुने होइन। आज छोटो मिठो जानकारी तपाईँलाई हामीले दियौँ पोखरा घरको बारेमा। ल पोखरा घरको बारेमा छोटो मिठो जानकारी तपाईँहरूलाई आजको भिडियोमा हामीले दियौँ। किन भन्दाखेरि हामी दाङ जाँदाखेरि पनि कस्तो समस्या भएको थियो नि होइन बाथरुमलाई, अनि अस्ति भर्खर दाङबाट फेरि काठमाडौँ जाने बेला त्यो एउटा प्रब्लम भइरहेको थियो। तर पोखरामा चाहिँ अब त्यो समस्या चाहिँ हुँदैन। तपाईँ टक्क बस पार्क झर्ने बित्तिकै इभन तपाईँलाई नुहाउनको लागि पनि समस्या भएन। 90 रुपियाँमा चिसो पानीले तपाईँले नुहाउन सक्नुभयो भने 120 तिरेर तातो पानीले नुहाउन सक्नुभयो। 120 र 90कोमा तपाईँलाई टावल आउँछ, स्याम्पू आउँछ, साबुन आउँछ, सब चिज आउँछ। यो सार्वजनिक सम्पत्तिको सफा गर्नु तपाईँ हाम्रो दायित्व हो होइन। टोयलेट बाथरुम सबै युज गरिसकेपछि अलिकति सरसफाइमा चाहिँ तपाईँ हामीले पनि ध्यान दिनु जरुरी छ। पोखरा महानगरको यो काम एकदम सराहनीय छ होइन, जुन आन्तरिक तथा बाह्य पर्यटकको लागि अति आवश्यक पनि थियो पोखरा जस्तो पर्यटकीय सहरमा है। ल अब माथि चाहिँ अब लाइब्रेरी अनि आर्ट ग्यालेरी भनेपछि आर्टहरू हेर्ने, अब पुस्तकहरू पढेर टाइम पास गर्ने, त्यही नै हो। अब त्यो चाहिँ माथि हामी भिजिट गरेनौँ। ल तपाईँलाई आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै भोलि फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी पोखरा होम्स पोखरा घरबाट हामी छुट्टिन्छौँ। Bye bye.